कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीले चालु आर्थिक वर्ष 2083-84 का सबै विकास योजना र कार्यक्रमलाई द्रुत गतिमा कार्यान्वयन गर्ने घोषणा गरेका छन्। आफ्नो पहिलो कार्यकालको अन्तिम आर्थिक वर्षलाई परिणाममुखी बनाउने लक्ष्यसहित उनले मंगलबार नगरपालिकाका कर्मचारीलाई योजनाको कार्यान्वयनमा ढिलासुस्ती नगर्न निर्देशन दिएका हुन्। नगर प्रमुख कार्कीले विधि, प्रक्रिया र जनहितलाई प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्दै सेवाग्राहीलाई छिटो, छरितो र प्रभावकारी सेवा प्रदान गर्न जोड दिए। कानुन र प्रक्रियाको पूर्ण पालना गर्नुपर्ने उल्लेख गर्दै उनले त्यसको कार्यान्वयनमा विवेक समेत उत्तिकै आवश्यक रहेको बताए। उनले त्रैमासिक कार्ययोजनालाई आवश्यक परिमार्जन गरी मासिक कार्ययोजनालाई तयार गर्न तथा प्रत्येक योजनाको कार्यान्वयनलाई तीव्र गतिमा अघि बढाउन कर्मचारीलाई निर्देशन दिए। विकास निर्माणका काम कुनै पनि बहानामा लम्ब्याउने वा रोक्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा पनि उनले जोड दिए। नगर प्रमुख कार्कीले सबै शाखालाई आफ्नो कार्य प्राथमिकता स्पष्ट गरी जनकेन्द्रित, पारदर्शी र परिणाममुखी ढङ्गले काम गर्न आग्रह गरे। नगरपालिकाले प्रशासनिक सेवालाई थप सहज, छरितो र सर्वसुलभ बनाउँदै निर्माणाधीन तथा नयाँ विकास आयोजनालाई समयमै सम्पन्न गर्ने रणनीति लिएको उनले बताए। विकास निर्माणका काममा सुरुदेखि नै पूर्णता खोज्दा कार्यान्वयनमा ढिलाइ हुन सक्ने उल्लेख गर्दै उनले सही प्रक्रिया, प्रभावकारी कार्यान्वयन र निरन्तर मेहनतलाई प्राथमिकता दिनुपर्ने धारणा राखे। नगर प्रमुख कार्कीले विकास निर्माणका काम वा सेवा प्रवाहमा कुनै समस्या देखिए नगरवासीलाई आफूलाई प्रत्यक्ष जानकारी गराउन आग्रह गर्दै समस्या समाधानमा नगर नेतृत्व प्रतिबद्ध रहेको बताए।
विधि र प्रक्रिया प्रयोग गर्दाखेरि विवेक गुमायो भने पनि हामी सिद्धिन्छौँ, त्यसको पनि कुनै अर्थ रहँदैन। यो दुईटा कुराको ब्लेन्ड गर्न चाहिँ कृपया तपाईँहरू अलि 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 कसरत गर्नु। म कर्मचारी साथीहरूमा विधिलाई बढी समात्ने, विवेकलाई छोड्ने प्रवृत्ति देख्छु कि यो चाहिँ मैले भने तपाईँहरू लास बोकेर हिँडे जस्तै हो। यो गर्नुभयो भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो नछोड्नुहोस्। विधिलाई छोडेर त भने हामी प्रक्रिया छोडिदियो भनेदेखि अर्को कुरा छ, विधि हामी मिलाउने हो नि त, विधिभित्र छिर्ने हो नि त, त्यो एउटा फ्रेम हो, त्यो फ्रेममा हामी छिर्नै पर्छ। नछिरे त्यसका अरू कन्सिक्वेन्सेसहरू छन्। तर विधि सबै समातेर तपाईँ त्यो विवेक छोडिदिनु भयो भने तपाईँहरूले जसलाई जे सेवा दिन खोजे, जे उद्देश्यका लागि हामी यत्रो मेहनत गरेर एउटा संस्था चलाइरहेछौँ, त्यसले त्यसलाई छुँदैन। त्यसैले यो कुरा एउटा ध्यान दिनुहोस्। त्रैमासिक योजना अनि त्यसलाई टुप्याएर मासिक योजना बनाउनु। तपाईँहरूलाई मेरो अनुरोध के छ भने मासिक योजना त्यो आफ्नो अब तपाईँको बजेट क्लियर हुन्छ, कार्यक्रम क्लियर हुन्छ, यो सबै हुन्छ र तपाईँले बनाएको योजनालाई यो वर्ष काम गरेर चाहिँ कहीँ पनि नअल्मलिनु। भोलि म उहाँलाई पनि प्रमुख प्रशासकीय अथवा हामी सबै टिमलाई के भन्छौँ भन्दाखेरि यो पैसा चाहिँ अलिक पछि गर्ने, बजेट के छ कसो छ भनेर रोकिदिनु, अब बनाउने बजेट नहुने कुरा जहिलेसम्म गरेर चाहिँ त्यही बेला रोकिन्छ, त्यही भएर दायित्व बाँकी रह्यो, दायित्व बाँकी रहन्छ। तर जे योजना बनाउँछौँ त्यो योजनालाई फास्ट ट्र्याकमा कार्यान्वयनमा लिएर जान, त्यो योजना बनाएर गर्ने काम चाहिँ त्यसरी अगाडि बढाउने, त्यसलाई फटाफट काम गर्ने।
नगरपालिकाका अनुसार चालु आर्थिक वर्षभित्र सम्पन्न हुनुपर्ने सबै योजना समयमै पूरा गर्ने, निर्माणाधीन पूर्वाधार आयोजनालाई निर्धारित समयमै सञ्चालनमा ल्याउने, प्रशासनिक तथा व्यवहारिक अवरोध तत्काल समाधान गर्ने तथा सेवा प्रवाहलाई थप झन्झटरहित बनाउने लक्ष्यसहित काम अघि बढाइएको छ। नगरलाई उपत्यकाकै नमुना र आधुनिक नगरपालिकाका रूपमा विकास गर्न जनप्रतिनिधि, कर्मचारी र नगरवासीबीच सहकार्य आवश्यक रहेको उल्लेख गर्दै नगर प्रमुख कार्कीले समृद्धि अभियानमा सबैको सक्रिय सहभागिताको आह्वान गरेका छन्। कार्यक्रममा उपप्रमुख शान्ता थापा, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी लगायत नगरपालिकाभित्रका सबै शाखाका प्रमुख तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।